म थाकेको छु, मलाई थकाइ लाग्यो भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, I am tired.
I am tired. I am tired. आज म थाकेको छु भन्नलाई चाहिँ
आजलाई इंग्लिशमा भनिन्छ today. पुरै इंग्लिश वाक्य, I am tired today.
I am tired today. Tired भनेको थाकेको, टुडे भनेको आज। I am tired today. मलाई कस्तो थकाइ लागिरहेको छ भनेर भन्नलाई
I am feeling so tired.
I am feeling so tired. फेरि एकपल्ट, I am feeling so tired. ल अब तपाईको पालो, तपाई भन्नुस्, I am feeling so tired. मलाई भोक लाग्यो अथवा म भोको छु अथवा मलाई भोक लागिरहेको छ।
I am hungry. Angry भन्नुभयो भने रिसाएको हुन्छ, हंग्री भन्नुभयो भने चाहिँ भोकाएको। I am hungry.
I am hungry. Hungry भनेको भोक लागेको अवस्था। I am hungry. म भोको छु। I am hungry. मलाई औधी भोक लागिरहेको छ, मलाई अचाक्ली भोक लागिरहेको छ, मेरो पेटमा मुसा दौडिरहेको छ भन्ने खालको वाक्य चाहिँ इंग्लिशमा यस्तो हुन्छ।
त्यस्तो खाले भोक लाग्नुलाई इंग्लिशमा famished भनिन्छ। पुरै वाक्य, I am famished.
I am famished. के भनिन्छ रे? I am famished. म उत्साहित छु।
I am excited.
I am excited. I am excited. म त्यहाँ जानलाई उत्साहित छु भनेर भन्नलाई इंग्लिशमा यसो भन्नुस्।
I am excited to go there.
I am excited to go there. म उत्साहित छु भन्नलाई I am excited, त्यहाँ जानलाई भन्नलाई चाहिँ to go there. अब सबै मिलाएर I am excited to go there. फेरि एकपल्ट सुन्नुस् अनि त्यसपछि तपाई भन्नुस् ल। I am excited to go there. मलाई तिर्खा लागेको छ।
I am thirsty.
I am thirsty. तिर्खा लागेको अवस्थालाई इंग्लिशमा थर्स्टी भनिन्छ। I am thirsty. एक गिलास पानी पाउन भनेर पानी माग्नु पर्यो भने इंग्लिशमा कसरी भन्ने होला त? यसरी भन्ने, सुन्नुस् ल।
एक गिलास पानी पाउन हजुर भन्दै नम्रतापूर्वक भन्नलाई इंग्लिशमा यसरी, Can I have a glass of water, please? अन्तिममा यसरी प्लिज थपेर भन्ने। Can I have a glass of water, please?
Can I have a glass of water, please? Can I have a glass of water, please? मेरो ओठ सुकेको छ।
My lips are parched.
My lips are parched. मेरो ओठ सुकेको छ। My lips are parched. Lips भनेको ओठहरू र पार्स्ड भनेको चाहिँ सुकेको, सुकेर पटपट भएको। ओठ सुकेर पटपट हुनु र जमिन सुकेर पटपट हुनुलाई पार्स्ड भनिन्छ। मेरो ओठहरू सुकेर पटपट भएछन्। My lips are parched. मलाई डर लागिरहेछ भनेर इंग्लिशमा भन्न यसो भन्नुस्।
I am feeling scared.
I am feeling scared. Scared भनेको डर लागेको अवस्था अथवा तर्सिएको अवस्था। मलाई डर लागिरहेको छ। I am feeling scared. मलाई गर्व छ भनेर हामी नेपालीमा भन्छौँ नि, यसलाई इंग्लिशमा कसरी भन्ने?
I am proud.
I am proud. प्राउडको अर्थ हो गर्व अथवा गर्व गरेको अवस्था। मलाई गर्व छ भन्नलाई I am proud. म तिमीप्रति गर्व गर्छु अथवा मलाई तिमीप्रति गर्व छ। यसको इंग्लिश हुन्छ
इंग्लिशमा यसरी, I am proud of you.
I am proud of you. I am proud of you. I am proud of you. मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्नलाई इंग्लिशमा
I am angry. Hungry भनेको भोकाएको, angry भनेको चाहिँ रिसाएको। I am angry.
I am angry. के भनिँदो रहेछ त? तपाई पनि भन्नुस्। I am angry. म तिमीसँग रिसाएको छु अथवा मलाई तिमीसँग रिस उठेको छ भन्नलाई इंग्लिशमा यसरी
I am angry with you.
I am angry with you. I am angry, म रिसाएको छु। With you, तिमीसँग। म तिमीसँग रिसाएको छु। I am angry with you. म क्रोधित छु भन्नलाई चाहिँ नि कसरी भन्ने होला त?
I am furious.
I am furious. Furious भनेको क्रोधित। I am furious. मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, पट्यार लागेको छ भनेर भन्नलाई चाहिँ
I am bored.
I am bored. I am bored. अल्छी लागेर दिक्क लाग्नु एउटा कुरो हो, जसको लागि हामीले एकछिन अघि शब्द सिक्यौं बोर्ड। अब कति गर्दा पनि केही गर्दा पनि काम नबनेर दिक्क लाग्नुलाई चाहिँ भनिन्छ फ्रस्ट्रेटेड। अब यस्तो खाले दिक्क भएको बेलामा म दिक्क भएको छु अथवा मलाई दिक्क लागेको छ भन्नलाई चाहिँ
I am frustrated.
I am frustrated. I am frustrated. I am frustrated. म अलमलमा छु भन्नलाई इंग्लिशमा
I am confused.
I am confused. अल्मलिएको अवस्थालाई कन्फ्युज्ड भनिन्छ। म अलमलमा छु, म अल्मलिएको छु। I am confused. के फ्युज्ड? कन्फ्युज्ड। म अलमलमा छु भनेर कसरी भन्ने? अब तपाईको भन्ने पालो, ल भन्नुस् त। के गरौँ कसो गरौँ थाहै छैन भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, I don't know what to do.
I don't know what to do. I don't know, मलाई थाहा छैन, what to do, के गरौँ कसो गरौँ। अब पुरै वाक्य, I don't know what to do. म छक्क परेको छु।
I am surprised.
I am surprised. म चकित छु भनेर भन्नलाई चाहिँ
I am flabbergasted.
I am flabbergasted. Flabbergasted भनेको चाहिँ चकित। म चकित छु। I am flabbergasted.
म अक्क न बक्क भाछु भनेर नेपालीमा भन्छौ नि, इङ्ग्लिसमा चाहिँ यसरी भन्नुस्।
I am dumbfounded.
I am dumbfounded. कसरी भन्ने रे? I am dumbfounded. म स्तब्ध छु।
I am shocked.
I am shocked. म स्तब्ध छु भन्नलाई I am shocked. म स्तब्ध भएँ भन्नलाई चाहिँ के त? गुरुबाट नै सुन्नुस्।
I was shocked.
I was shocked. त्यो समाचारले सबैलाई स्तब्ध बनायो भन्नलाई चाहिँ
The news shocked everyone.
The news shocked everyone. म थाकेको छु, मलाई थकाइ लाग्यो भन्नलाई चाहिँ
इङ्ग्लिसमा यसरी भन्नुस्, I am tired.
I am tired. I am tired. आज म थाकेको छु भन्नलाई चाहिँ
आजलाई इङ्ग्लिसमा भनिन्छ today. पुरै इङ्ग्लिस वाक्य, I am tired today.
I am tired today. Tired भनेको थाकेको, टुडे भनेको आज। I am tired today. मलाई कस्तो थकाइ लागिरहेको छ भनेर भन्नलाई
I am feeling so tired.
I am feeling so tired. फेरि एकपल्ट, I am feeling so tired. ल अब तपाईको पालो, तपाई भन्नुस् I am feeling so tired. मलाई भोक लाग्यो अथवा म भोको छु अथवा मलाई भोक लागिरहेको छ।
I am hungry. Angry भन्नुभयो भने रिसाएको हुन्छ, हङ्ग्री भन्नुभयो भने चाहिँ भोकाएको। I am hungry.
I am hungry. Hungry भनेको भोक लागेको अवस्था। I am hungry. म भोको छु। I am hungry. मलाई औधी भोक लागिरहेको छ। मलाई अचाक्ली भोक लागिरहेको छ। मेरो पेटमा मुसा दौडिरहेको छ भन्ने खालको वाक्य चाहिँ इङ्ग्लिसमा यस्तो हुन्छ।
त्यस्तो खाले भोक लाग्नुलाई इङ्ग्लिसमा फ्यामिस्ड भनिन्छ। पुरै वाक्य, I am famished.
I am famished. के भनिन्छ रे? I am famished. म उत्साहित छु।
I am excited.
I am excited. I am excited. म त्यहाँ जानलाई उत्साहित छु भनेर भन्नलाई इङ्ग्लिसमा यसो भन्नुस्।
I am excited to go there.
I am excited to go there. म उत्साहित छु भन्नलाई I am excited. त्यहाँ जानलाई भन्नलाई चाहिँ to go there. अब सबै मिलाएर I am excited to go there. फेरि एकपल्ट सुन्नुस् अनि त्यसपछि तपाई भन्नुस् ल। I am excited to go there. मलाई तिर्खा लागेको छ।
I am thirsty.
I am thirsty. तिर्खा लागेको अवस्थालाई इङ्ग्लिसमा थर्स्टी भनिन्छ। I am thirsty. एक गिलास पानी पाउन भनेर पानी माग्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने होला त? यसरी भन्ने, सुन्नुस् ल।
एक गिलास पानी पाउन हजुर भन्दै नम्रतापूर्वक भन्नलाई इङ्ग्लिसमा यसरी, Can I have a glass of water, please? अन्तिममा यसरी प्लिज थपेर भन्ने। Can I have a glass of water, please?
Can I have a glass of water, please? Can I have a glass of water, please? मेरो ओठ सुकेको छ।
My lips are parched.
My lips are parched. मेरो ओठ सुकेको छ। My lips are parched. Lips भनेको ओठहरू र पार्स्ड भनेको चाहिँ सुकेको, सुकेर पटपट भएको। ओठ सुकेर पटपट हुनु र जमिन सुकेर पटपट हुनुलाई पार्स्ड भनिन्छ। मेरो ओठहरू सुकेर पटपट भएछन्। My lips are parched. मलाई डर लागिरहेछ भनेर इङ्ग्लिसमा भन्न यसो भन्नुस्।
I am feeling scared.
I am feeling scared. Scared भनेको डर लागेको अवस्था अथवा तर्सिएको अवस्था। मलाई डर लागिरहेको छ। I am feeling scared. मलाई गर्व छ भनेर हामी नेपालीमा भन्छौँ नि, यसलाई इङ्ग्लिसमा कसरी भन्ने?
I am proud.
I am proud. प्राउडको अर्थ हो गर्व अथवा गर्व गरेको अवस्था। मलाई गर्व छ भन्नलाई I am proud. म तिमीप्रति गर्व गर्छु अथवा मलाई तिमीप्रति गर्व छ। यसको इङ्ग्लिस हुन्छ
इङ्ग्लिसमा यसरी, I am proud of you.
I am proud of you. I am proud of you. I am proud of you. मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्नलाई इङ्ग्लिसमा
I am angry. Hungry भनेको भोकाएको, angry भनेको चाहिँ रिसाएको। I am angry.
I am angry. के भनिँदो रहेछ त? तपाई पनि भन्नुस्। I am angry. म तिमीसँग रिसाएको छु अथवा मलाई तिमीसँग रिस उठेको छ भन्नलाई इङ्ग्लिसमा यसरी
I am angry with you.
I am angry with you. I am angry, म रिसाएको छु। With you, तिमीसँग। म तिमीसँग रिसाएको छु। I am angry with you. म क्रोधित छु भन्नलाई चाहिँ नि कसरी भन्ने होला त?
I am furious.
I am furious. Furious भनेको क्रोधित। I am furious. मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, पट्यार लागेको छ भनेर भन्नलाई चाहिँ
I am bored.
I am bored. I am bored. अल्छी लागेर दिक्क लाग्नु एउटा कुरो हो, जसको लागि हामीले एकछिन अघि शब्द सिक्यौं बोर्ड। अब कति गर्दा पनि केही गर्दा पनि काम नबनेर दिक्क लाग्नुलाई चाहिँ भनिन्छ फ्रस्ट्रेटेड। अब यस्तो खाले दिक्क भएको बेलामा म दिक्क भएको छु अथवा मलाई दिक्क लागेको छ भन्नलाई चाहिँ
I am frustrated.
I am frustrated. I am frustrated. I am frustrated. म अलमलमा छु भन्नलाई इङ्ग्लिसमा
I am confused.
I am confused. अल्मलिएको अवस्थालाई कन्फ्युज्ड भनिन्छ। म अलमलमा छु, म अल्मलिएको छु। I am confused. के फ्युज्ड? कन्फ्युज्ड। म अलमलमा छु भनेर कसरी भन्ने? अब तपाईको भन्ने पालो, ल भन्नुस् त।
के गरौँ कसो गरौँ थाहै छैन भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, I don't know what to do.
I don't know what to do. I don't know मलाई थाहा छैन, what to do के गरौँ कसो गरौँ। अब पुरै वाक्य, I don't know what to do. म छक्क परेको छु।
I am surprised.
I am surprised. म चकित छु भनेर भन्नलाई चाहिँ
I am flabbergasted.
I am flabbergasted. Flabbergasted भनेको चाहिँ चकित। म चकित छु। I am flabbergasted. म अक्क न बक्क भाछु भनेर नेपालीमा भन्छौ नि, इंग्लिशमा चाहिँ यसरी भन्नुस्।
I am dumbfounded.
I am dumbfounded. कसरी भन्ने रे? I am dumbfounded. म स्तब्ध छु।
I am shocked.
I am shocked. म स्तब्ध छु भन्नलाई I am shocked. म स्तब्ध भएँ भन्नलाई चाहिँ के त? गुरुबाट नै सुन्नुस्।
I was shocked.
I was shocked. त्यो समाचारले सबैलाई स्तब्ध बनायो भन्नलाई चाहिँ
The news shocked everyone.
The news shocked everyone. म थाकेको छु, मलाई थकाइ लाग्यो भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, I am tired.
I am tired. I am tired. आज म थाकेको छु भन्नलाई चाहिँ
आजलाई इंग्लिशमा भनिन्छ today. पुरै इंग्लिश वाक्य, I am tired today.
I am tired today. Tired भनेको थाकेको, टुडे भनेको आज। I am tired today. मलाई कस्तो थकाइ लागिरहेको छ भनेर भन्नलाई
I am feeling so tired.
I am feeling so tired. फेरि एकपल्ट, I am feeling so tired. ल अब तपाईको पालो, तपाई भन्नुहोस्, I am feeling so tired. मलाई भोक लाग्यो अथवा म भोको छु अथवा मलाई भोक लागिरहेको छ।
I am hungry. Angry भन्नुभयो भने रिसाएको हुन्छ, हंग्री भन्नुभयो भने चाहिँ भोकाएको। I am hungry.
I am hungry. Hungry भनेको भोक लागेको अवस्था। I am hungry. म भोको छु। I am hungry. मलाई औधी भोक लागिरहेको छ। मलाई अचाक्ली भोक लागिरहेको छ। मेरो पेटमा मुसा दौडिरहेको छ भन्ने खालको वाक्य चाहिँ इंग्लिशमा यस्तो हुन्छ।
त्यस्तो खाले भोक लाग्नुलाई इंग्लिशमा famished भनिन्छ। पुरै वाक्य, I am famished.
I am famished. के भनिन्छ रे? I am famished. म उत्साहित छु।
I am excited.
I am excited. I am excited. म त्यहाँ जानलाई उत्साहित छु भनेर भन्नलाई इंग्लिशमा यसो भन्नुस्।
I am excited to go there.
I am excited to go there.
म उत्साहित छु भन्नलाई I am excited, त्यहाँ जानलाई भन्नलाई चाहिँ to go there. अब सबै मिलाएर I am excited to go there. फेरि एकपल्ट सुन्नुस् अनि त्यसपछि तपाई भन्नुस् ल। I am excited to go there. मलाई तिर्खा लागेको छ।
I am thirsty.
I am thirsty. तिर्खा लागेको अवस्थालाई इंग्लिशमा थर्स्टी भनिन्छ। I am thirsty. एक गिलास पानी पाउन भनेर पानी माग्नु पर्यो भने इंग्लिशमा कसरी भन्ने होला त? यसरी भन्ने, सुन्नुस् ल।
एक गिलास पानी पाउन हजुर भन्दै नम्रतापूर्वक भन्नलाई इंग्लिशमा यसरी। Can I have a glass of water, please? अन्तिममा यसरी प्लिज थपेर भन्ने। Can I have a glass of water, please?
Can I have a glass of water, please? Can I have a glass of water, please? मेरो ओठ सुकेको छ।
My lips are parched.
My lips are parched. मेरो ओठ सुकेको छ। My lips are parched. Lips भनेको ओठहरू र पार्स्ड भनेको चाहिँ सुकेको, सुकेर पटपट भएको। ओठ सुकेर पटपट हुनु र जमिन सुकेर पटपट हुनुलाई पार्स्ड भनिन्छ। मेरो ओठहरू सुकेर पटपट भएछन्। My lips are parched. मलाई डर लागिरहेछ भनेर इंग्लिशमा भन्न यसो भन्नुस्।
I am feeling scared.
I am feeling scared. Scared भनेको डर लागेको अवस्था अथवा तर्सिएको अवस्था। मलाई डर लागिरहेको छ। I am feeling scared. मलाई गर्व छ भनेर हामी नेपालीमा भन्छौँ नि, यसलाई इंग्लिशमा कसरी भन्ने?
I am proud.
I am proud. प्राउडको अर्थ हो गर्व अथवा गर्व गरेको अवस्था। मलाई गर्व छ भन्नलाई I am proud. म तिमीप्रति गर्व गर्छु अथवा मलाई तिमीप्रति गर्व छ। यसको इंग्लिश हुन्छ
इंग्लिशमा यसरी। I am proud of you.
I am proud of you. I am proud of you. I am proud of you. मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्नलाई इंग्लिशमा
I am angry. Hungry भनेको भोकाएको, angry भनेको चाहिँ रिसाएको। I am angry.
I am angry. के भनिँदो रहेछ त? तपाई पनि भन्नुस्। I am angry. म तिमीसँग रिसाएको छु अथवा मलाई तिमीसँग रिस उठेको छ भन्नलाई इंग्लिशमा यसरी।
I am angry with you.
I am angry with you. I am angry, म रिसाएको छु। With you, तिमीसँग। म तिमीसँग रिसाएको छु। I am angry with you. म क्रोधित छु भन्नलाई चाहिँ नि कसरी भन्ने होला त?
I am furious.
I am furious. Furious भनेको क्रोधित। I am furious. मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, पट्यार लागेको छ भनेर भन्नलाई चाहिँ
I am bored.
I am bored. I am bored. अल्छी लागेर दिक्क लाग्नु एउटा कुरो हो।
जसको लागि हामीले एकछिन अघि शब्द सिक्यौं बोर्ड। अब कति गर्दा पनि केही गर्दा पनि काम नबनेर दिक्क लाग्नुलाई चाहिँ भनिन्छ फ्रस्ट्रेटेड। अब यस्तो खाले दिक्क भएको बेलामा म दिक्क भएको छु अथवा मलाई दिक्क लागेको छ भन्नलाई चाहिँ
I am frustrated.
I am frustrated. I am frustrated. I am frustrated. म अलमलमा छु भन्नलाई इङ्ग्लिसमा
I am confused.
I am confused. अल्मलिएको अवस्थालाई कन्फ्युज्ड भनिन्छ। म अलमलमा छु, म अल्मलिएको छु। I am confused. के फ्युज्ड? कन्फ्युज्ड। म अलमलमा छु भनेर कसरी भन्ने? अब तपाईको भन्ने पालो, ल भन्नुस् त। के गरौँ कसो गरौँ थाहै छैन भन्नलाई चाहिँ
इङ्ग्लिसमा यसरी भन्नुस्, I don't know what to do.
I don't know what to do. I don't know मलाई थाहा छैन, what to do के गरौँ कसो गरौँ। अब पुरै वाक्य, I don't know what to do. म छक्क परेको छु।
I am surprised.
I am surprised. म चकित छु भनेर भन्नलाई चाहिँ
I am flabbergasted.
I am flabbergasted. Flabbergasted भनेको चाहिँ चकित। म चकित छु। I am flabbergasted. म अक्क न बक्क भाछु भनेर नेपालीमा भन्छौ नि, इङ्ग्लिसमा चाहिँ यसरी भन्नुस्।
I am dumbfounded.
I am dumbfounded. कसरी भन्ने रे? I am dumbfounded. म स्तब्ध छु।
I am shocked.
I am shocked. म स्तब्ध छु भन्नलाई I am shocked. म स्तब्ध भएँ भन्नलाई चाहिँ के त? गुरुबाट नै सुन्नुस्।
I was shocked.
I was shocked. त्यो समाचारले सबैलाई स्तब्ध बनायो भन्नलाई चाहिँ
The news shocked everyone.
The news shocked everyone. म थाकेको छु, मलाई थकाइ लाग्यो भन्नलाई चाहिँ
इङ्ग्लिसमा यसरी भन्नुस्, I am tired.
I am tired. I am tired. आज म थाकेको छु भन्नलाई चाहिँ
आजलाई इङ्ग्लिसमा भनिन्छ today. पुरै इङ्ग्लिस वाक्य, I am tired today.
I am tired today. Tired भनेको थाकेको, टुडे भनेको आज। I am tired today. मलाई कस्तो थकाइ लागिरहेको छ भनेर भन्नलाई
I am feeling so tired.
I am feeling so tired. फेरि एकपल्ट, I am feeling so tired. ल अब तपाईको पालो, तपाई भन्नुहोस् I am feeling so tired. मलाई भोक लाग्यो अथवा म भोको छु अथवा मलाई भोक लागिरहेको छ।
I am hungry. Angry भन्नुभयो भने रिसाएको हुन्छ, हङ्ग्री भन्नुभयो भने चाहिँ भोकाएको। I am hungry.
I am hungry. Hungry भनेको भोक लागेको अवस्था। I am hungry.
म भोको छु। I am hungry. मलाई औधी भोक लागिरहेको छ। मलाई अचाक्ली भोक लागिरहेको छ। मेरो पेटमा मुसा दौडिरहेको छ भन्ने खालको वाक्य चाहिँ इंग्लिशमा यस्तो हुन्छ।
त्यस्तो खाले भोक लाग्नुलाई इंग्लिशमा फ्यामिस्ड भनिन्छ। पुरै वाक्य I am famished.
I am famished. के भनिन्छ रे? I am famished. म उत्साहित छु।
I am excited.
I am excited. I am excited. म त्यहाँ जानलाई उत्साहित छु भनेर भन्नलाई इंग्लिशमा यसो भन्नुस्।
I am excited to go there.
I am excited to go there. म उत्साहित छु भन्नलाई I am excited. त्यहाँ जानलाई भन्नलाई चाहिँ to go there. अब सबै मिलाएर I am excited to go there. फेरि एकपल्ट सुन्नुस् अनि त्यसपछि तपाई भन्नुस् ल। I am excited to go there. मलाई तिर्खा लागेको छ।
I am thirsty.
I am thirsty. तिर्खा लागेको अवस्थालाई इंग्लिशमा थर्स्टी भनिन्छ। I am thirsty. एक गिलास पानी पाउन भनेर पानी माग्नु पर्यो भने इंग्लिशमा कसरी भन्ने होला त? यसरी भन्ने, सुन्नुस् ल।
एक गिलास पानी पाउन हजुर भन्दै नम्रतापूर्वक भन्नलाई इंग्लिशमा यसरी Can I have a glass of water, please? अन्तिममा यसरी प्लिज थपेर भन्ने। Can I have a glass of water, please?
Can I have a glass of water, please? Can I have a glass of water, please? मेरो ओठ सुकेको छ।
My lips are parched.
My lips are parched. मेरो ओठ सुकेको छ। My lips are parched. Lips भनेको ओठहरू र पार्स्ड भनेको चाहिँ सुकेको, सुकेर पटपट भएको। ओठ सुकेर पटपट हुनु र जमिन सुकेर पटपट हुनुलाई पार्स्ड भनिन्छ। मेरो ओठहरू सुकेर पटपट भएछन्। My lips are parched. मलाई डर लागिरहेछ भनेर इंग्लिशमा भन्न यसो भन्नुस्।
I am feeling scared.
I am feeling scared. Scared भनेको डर लागेको अवस्था अथवा तर्सिएको अवस्था। मलाई डर लागिरहेको छ। I am feeling scared. मलाई गर्व छ भनेर हामी नेपालीमा भन्छौँ नि, यसलाई इंग्लिशमा कसरी भन्ने?
I am proud.
I am proud. प्राउडको अर्थ हो गर्व अथवा गर्व गरेको अवस्था। मलाई गर्व छ भन्नलाई I am proud. म तिमीप्रति गर्व गर्छु अथवा मलाई तिमीप्रति गर्व छ। यसको इंग्लिश हुन्छ
इंग्लिशमा यसरी I am proud of you.
I am proud of you. I am proud of you. I am proud of you. मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्नलाई इंग्लिशमा
I am angry. Hungry भनेको भोकाएको, angry भनेको चाहिँ रिसाएको। I am angry.
I am angry. के भनिँदो रहेछ त? तपाई पनि भन्नुस्। I am angry. म तिमीसँग रिसाएको छु अथवा मलाई तिमीसँग रिस उठेको छ।
भन्नलाई इङ्ग्लिसमा यसरी:
I am angry with you.
I am angry with you. I am angry, म रिसाएको छु। With you, तिमीसँग। म तिमीसँग रिसाएको छु। I am angry with you. म क्रोधित छु भन्नलाई चाहिँ नि कसरी भन्ने होला त?
I am furious.
I am furious. Furious भनेको क्रोधित। I am furious. मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, पट्यार लागेको छ भनेर भन्नलाई चाहिँ
I am bored.
I am bored. I am bored. अल्छी लागेर दिक्क लाग्नु एउटा कुरो हो, जसको लागि हामीले एकछिन अघि शब्द सिक्यौं बोर्ड। अब कति गर्दा पनि केही गर्दा पनि काम नबनेर दिक्क लाग्नुलाई चाहिँ भनिन्छ फ्रस्ट्रेटेड। अब यस्तो खाले दिक्क भएको बेलामा म दिक्क भएको छु अथवा मलाई दिक्क लागेको छ भन्नलाई चाहिँ
I am frustrated.
I am frustrated. I am frustrated. I am frustrated. म अलमलमा छु भन्नलाई इङ्ग्लिसमा
I am confused.
I am confused. अल्मलिएको अवस्थालाई कन्फ्युज्ड भनिन्छ। म अलमलमा छु, म अल्मलिएको छु। I am confused. के फ्युज्ड? कन्फ्युज्ड। म अलमलमा छु भनेर कसरी भन्ने? अब तपाईको भन्ने पालो, ल भन्नुस् त। के गरौँ कसो गरौँ थाहै छैन भन्नलाई चाहिँ
इङ्ग्लिसमा यसरी भन्नुस्, I don't know what to do.
I don't know what to do. I don't know, मलाई थाहा छैन, what to do, के गरौँ कसो गरौँ। अब पुरै वाक्य, I don't know what to do. म छक्क परेको छु।
I am surprised.
I am surprised. म चकित छु भनेर भन्नलाई चाहिँ
I am flabbergasted.
I am flabbergasted. Flabbergasted भनेको चाहिँ चकित। म चकित छु। I am flabbergasted. म अक्क न बक्क भाछु भनेर नेपालीमा भन्छौ नि, इङ्ग्लिसमा चाहिँ यसरी भन्नुस्।
I am dumbfounded.
I am dumbfounded. कसरी भन्ने रे? I am dumbfounded. म स्तब्ध छु।
I am shocked.
I am shocked. म स्तब्ध छु भन्नलाई I am shocked. म स्तब्ध भएँ भन्नलाई चाहिँ के त? गुरुबाट नै सुन्नुस्।
I was shocked.
I was shocked. त्यो समाचारले सबैलाई स्तब्ध बनायो भन्नलाई चाहिँ
The news shocked everyone.
The news shocked everyone. म थाकेको छु, मलाई थकाइ लाग्यो भन्नलाई चाहिँ
इङ्ग्लिसमा यसरी भन्नुस्, I am tired.
I am tired. I am tired. आज म थाकेको छु भन्नलाई चाहिँ
आजलाई इङ्ग्लिसमा भनिन्छ today. पुरै इङ्ग्लिस वाक्य, I am tired today.
I am tired today. Tired भनेको थाकेको, टुडे भनेको आज। I am tired today. मलाई कस्तो थकाइ लागिरहेको छ भनेर भन्नलाई
I am feeling so tired.
I am feeling so tired. फेरि एकपल्ट, I am feeling so tired. ल अब तपाईको पालो, तपाई भन्नुस्, I am feeling so tired. मलाई भोक लाग्यो अथवा म भोको छु अथवा मलाई भोक लागिरहेको छ।
I am hungry. Angry भन्नुभयो भने रिसाएको हुन्छ, हंग्री भन्नुभयो भने चाहिँ भोकाएको। I am hungry.
I am hungry. Hungry भनेको भोक लागेको अवस्था। I am hungry. म भोको छु। I am hungry. मलाई औधी भोक लागिरहेको छ। मलाई अचाक्ली भोक लागिरहेको छ। मेरो पेटमा मुसा दौडिरहेको छ भन्ने खालको वाक्य चाहिँ इंग्लिशमा यस्तो हुन्छ।
त्यस्तो खाले भोक लाग्नुलाई इंग्लिशमा famished भनिन्छ। पुरै वाक्य I am famished.
I am famished. के भनिन्छ रे? I am famished. म उत्साहित छु।
I am excited.
I am excited. I am excited. म त्यहाँ जानलाई उत्साहित छु भनेर भन्नलाई इंग्लिशमा यसो भन्नुस्।
I am excited to go there.
I am excited to go there. म उत्साहित छु भन्नलाई I am excited. त्यहाँ जानलाई भन्नलाई चाहिँ to go there. अब सबै मिलाएर I am excited to go there. फेरि एकपल्ट सुन्नुस् अनि त्यसपछि तपाई भन्नुस् ल। I am excited to go there. मलाई तिर्खा लागेको छ।
I am thirsty.
I am thirsty. तिर्खा लागेको अवस्थालाई इंग्लिशमा thirsty भनिन्छ। I am thirsty. एक गिलास पानी पाउन भनेर पानी माग्नु पर्यो भने इंग्लिशमा कसरी भन्ने होला त? यसरी भन्ने, सुन्नुस् ल।
एक गिलास पानी पाउन हजुर भन्दै नम्रतापूर्वक भन्नलाई इंग्लिशमा यसरी Can I have a glass of water, please? अन्तिममा यसरी please थपेर भन्ने। Can I have a glass of water, please?
Can I have a glass of water, please? Can I have a glass of water, please? मेरो ओठ सुकेको छ।
My lips are parched.
My lips are parched. मेरो ओठ सुकेको छ। My lips are parched. Lips भनेको ओठहरू र पार्स्ड भनेको चाहिँ सुकेको, सुकेर पटपट भएको। ओठ सुकेर पटपट हुनु र जमिन सुकेर पटपट हुनुलाई पार्स्ड भनिन्छ। मेरो ओठहरू सुकेर पटपट भएछन्। My lips are parched. मलाई डर लागिरहेछ भनेर इंग्लिशमा भन्न यसो भन्नुस्।
I am feeling scared.
I am feeling scared. Scared भनेको डर लागेको अवस्था अथवा तर्सिएको अवस्था। मलाई डर लागिरहेको छ। I am feeling scared. मलाई गर्व छ भनेर हामी नेपालीमा भन्छौँ नि, यसलाई इंग्लिशमा कसरी भन्ने?
I am proud.
I am proud. प्राउडको अर्थ हो गर्व।
अथवा गर्व गरेको अवस्था। मलाई गर्व छ भन्नलाई I am proud. म तिमीप्रति गर्व गर्छु अथवा मलाई तिमीप्रति गर्व छ। यसको इंग्लिश हुन्छ
इंग्लिशमा यसरी, I am proud of you.
I am proud of you. I am proud of you. I am proud of you. मलाई रिस उठिरहेको छ अथवा म रिसाएको छु भन्नलाई इंग्लिशमा
I am angry. Hungry भनेको भोकाएको, angry भनेको चाहिँ रिसाएको। I am angry.
I am angry. के भनिँदो रहेछ त? तपाई पनि भन्नुस्। I am angry. म तिमीसँग रिसाएको छु अथवा मलाई तिमीसँग रिस उठेको छ भन्नलाई इंग्लिशमा यसरी
I am angry with you.
I am angry with you. I am angry, म रिसाएको छु। With you, तिमीसँग। म तिमीसँग रिसाएको छु। I am angry with you. म क्रोधित छु भन्नलाई चाहिँ नि कसरी भन्ने होला त?
I am furious.
I am furious. Furious भनेको क्रोधित। I am furious. मलाई दिक्क लागेको छ, झ्याउ लागेको छ, पट्यार लागेको छ भनेर भन्नलाई चाहिँ
I am bored.
I am bored. I am bored. अल्छी लागेर दिक्क लाग्नु एउटा कुरो हो, जसको लागि हामीले एकछिन अघि शब्द सिक्यौं बोर्ड। अब कति गर्दा पनि केही गर्दा पनि काम नबनेर दिक्क लाग्नुलाई चाहिँ भनिन्छ फ्रस्ट्रेटेड। अब यस्तो खाले दिक्क भएको बेलामा म दिक्क भएको छु अथवा मलाई दिक्क लागेको छ भन्नलाई चाहिँ
I am frustrated.
I am frustrated. I am frustrated. I am frustrated. म अलमलमा छु भन्नलाई इंग्लिशमा
I am confused.
I am confused. अल्मलिएको अवस्थालाई कन्फ्युज्ड भनिन्छ। म अलमलमा छु, म अल्मलिएको छु। I am confused. के फ्युज्ड? कन्फ्युज्ड। म अलमलमा छु भनेर कसरी भन्ने? अब तपाईको भन्ने पालो, ल भन्नुस् त। के गरौँ कसो गरौँ थाहै छैन भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्नुस्, I don't know what to do.
I don't know what to do. I don't know मलाई थाहा छैन, what to do के गरौँ कसो गरौँ। अब पुरै वाक्य, I don't know what to do. म छक्क परेको छु।
I am surprised.
I am surprised. म चकित छु भनेर भन्नलाई चाहिँ
I am flabbergasted.
I am flabbergasted. Flabbergasted भनेको चाहिँ चकित। म चकित छु। I am flabbergasted. म अक्क न बक्क भाछु भनेर नेपालीमा भन्छौ नि, इंग्लिशमा चाहिँ यसरी भन्नुस्।
I am dumbfounded.
I am dumbfounded. कसरी भन्ने रे? I am dumbfounded. म स्तब्ध छु।
I am shocked.
I am shocked.
म स्तब्ध छु भन्नलाई I am shocked. म स्तब्ध भएँ भन्नलाई चाहिँ के त? गुरुबाट नै सुन्नुस्।
I was shocked.
I was shocked. त्यो समाचारले सबैलाई स्तब्ध बनायो भन्नलाई चाहिँ
The news shocked everyone.
The news shocked everyone.